नमस्ते साथीहरू, आज चाहिँ मैले यो नेपाली पाराको खसिको भुटुवाको रेसिपी लिएर आएको छु। साथीहरू, तपाईले भिडियो हेरेर कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त। यसको लागि साथीहरू मैले करिब आधी किलो जति मासु लिएको छु। यसमा चाहिँ मैले बेसार राखिदिएको छु, 2 चम्चा जति जिरा धनियाँको धुलो राखिदिएको छु। यसै गरी साथीहरू अलिकति गरम मसला पनि एड गरिदिएको छु। यसै गरी साथीहरू 3वटा जति चाहिँ सुकेको खोर्सानी राखिदिएको छु। यसै गरी स्वाद अनुसार नुन पनि राखिदिएको छु साथीहरू। र यसमा थोरै तेल राखेर चाहिँ यसलाई राम्ररी मोल्दिने साथीहरू। र यसलाई करिब चाहिँ 1 घन्टा जति चाहिँ म्यारिनेसन हुनको लागि चाहिँ छोडिदिनु भयो भने अझै राम्रो हुन्छ। र साथीहरू यसपछि मैले यो कसौडी बसाएको छु। कसौडीमा चाहिँ पकाउन अत्यन्तै सजिलो हुन्छ। कराईमा पकाउनु भए पनि हुन्छ र कुकरमा पकाउनु भयो भने चाहिँ कुकरको बिर्को चाहिँ नलगाउनु होला। मैले तेल राखिदिएको छु साथीहरू। तेल राखेर 5 फोरन पड्काएको छु। त्यसै गरी एउटा तेजपात र यसमा चाहिँ दुईटा जति चप गरेर राखेको मसिनो गरी काटेको प्याज राखिदिएको छु। र प्याजलाई चाहिँ साथीहरू राम्ररी खर्याउनु पर्ने हुन्छ जहिले पनि मासु पकाउँदा हैन, यसको कलर आउँछ लास्टमा। हेर्नुहोस् त कस्तो राम्ररी प्याज पाकिसकेको छ। र प्याज रेडी भइसकेपछि साथीहरू अघि म्यारिनेट गरेर राखेको मासु मैले यसमा मिसाइदिएको छु। र यसलाई मिसाइदिएपछि राम्ररी चलाउनु पर्ने हुन्छ साथीहरू, सबैतिर चाहिँ यसको लाग्ने गरी राम्ररी चलाउनु होला। र साथीहरू चलाइसकेपछि चाहिँ यसलाई छोपेर एकदम मसिनो आँच राखेर पकाउनु पर्ने हुन्छ साथीहरू। धेरै आँच भयो भने चाहिँ डढ्ने सम्भावना हुन्छ, त्यही भएर चाहिँ यसमा पानी नहालिकन पकाउने भएको हुनाले पनि मसिनो आँच राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ करिब 2 मिनट 3 मिनटको अन्तरालमा चाहिँ चलाउँदै उगार्दै चलाउँदै छोप्दै गर्नुपर्ने हुन्छ साथीहरू होइन। र साथीहरू अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र यदि सब्सक्राइब गर्नुभएको छ भने चाहिँ साथीहरू बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला, जसले गर्दा तपाईँलाई नोटिफिकेसन आउनु पनि सजिलो हुन्छ। र लाइक सेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला है त साथीहरू। हेर्नुहोस् त साथीहरू, यसको पानी चाहिँ सुक्दै गइसकेको छ होइन। चाहिँ यसलाई यसरी नै बेला बेला छोप्दै निकाल्दै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ होइन। हेर्नु त कति मजाले यसको पानी सुकेर यो चाहिँ पाक्दै गइरहेको छ। र यसलाई फेरि छोपिदिने साथीहरू, छोपेर छोप्दै चलाउँदै गर्नु चाहिँ एकदमै यसलाई नबिर्सिनु होला साथीहरू, नभए फेरि डढ्ने सम्भावना हुन्छ। मसला डढ्यो भने फेरि त्यति राम्रो आउँदैन होइन। त्यही भएर हेर्नुहोस् त साथीहरू, यो कति राम्रो यसको कलर पनि चेन्ज हुन थालिसकेको छ। यसै गरी मैले 1 चम्चा जति अदुवा र लसुनको पेस्ट राखिदिएको छु साथीहरू। र अदुवा लसुनको पेस्ट राखेर यसलाई राम्ररी चलाउनु होला। र चलाइसकेपछि साथीहरू यसलाई फेरि छोपिदिनु होला। बेला बेला चलाउँदै उगार्दै चलाउँदै गर्नु चाहिँ बिर्सनु हुँदैन साथीहरू, किनभने हेर्नु त यो मसलाहरू चाहिँ अब यो डढ्ने कन्डिसनमा आइसकेको छ। कति राम्ररी पाकेको छ हेर्नु त साथीहरू, यो कस्तो हेर्दैखेरि खाउँ खाउँ लाग्ने र एकदम बास्ना पनि एकदमै मिठो आइरहेछ होइन। कतिखेर पाकिसकेर खाउँला भन्ने जस्तो भइरहेछ। यसलाई फेरि छोपिदिने साथीहरू, केही समयको लागि 2 देखि 3 मिनटको लागि छोपिदिनु होला। र यसलाई फेरि निकालेर हेर्नु त साथीहरू, यो मुनि हल्का हल्का डढे जस्तो पनि भएको छ। यसलाई राम्ररी चलाउनु पर्ने हुन्छ। हेर्दाखेरि एकदमै राम्रो देखिएको छ साथीहरू। र तपाईँहरूले पनि यसरी नै बनाउनु होला। कलरको लागि मैले थोरै काश्मीरी लाल मिर्च एड गरिदिएको छु। यो तपाईँलाई अप्सनल पनि हुन्छ यदि तपाईँ अनि यसै गरी लास्टमा थोरै गरम मसला पनि एड गरिदिएको छु साथीहरू। र यसलाई मैले केही छिनको लागि छोपिदिएको छु। लगभग लगभग साथीहरू यो चाहिँ अन्तिम चरणमा छ होइन, यो पाकि नै सकेको छ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ लगभग रेडी भइसकेको छ। तपाईँहरू पनि खसिको मासुलाई चाहिँ यो स्न्याक्सको रूपमा खानको लागि चाहिँ कहिलेकाहीँ डिफ्रेन्ट तरिकाले बनाउँछु भन्दाखेरि यसरी बनाएर खानुहोला, अत्यन्तै मिठो हुन्छ साथीहरू। यो मजाले पाक्छ पनि। मेरो अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।